धादिङको झ्याप्ले खोलाको पहिरोमा अर्को एक माइक्रोबस पनि भेटिएको छ। धुनीबेसी नगरपालिकाको वडा नम्बर 9 मा रहेको झ्याप्ले खोलामा पहिरो पन्छाउँदै खोजी गर्ने क्रममा अर्को माइक्रोबस पनि भेटिएको स्थानीय जनप्रतिनिधि विक्रमजङ राणाले दैनिकीलाई जानकारी दिनुभयो। उहाँले उक्त माइक्रोबाट 7 जनाको शव निकालिएको जानकारी दिनुभयो। पछिल्लो पटक भेटिएको माइक्रोबस एनबी मनोकामना माई यातायात प्रालीको बा 2 ख 1345 नम्बरको हुन सक्ने अनुमान गरिएको छ। असोज 11 गते राति 2 बजेर 30 मिनेटमा चितवनको पुलचोकबाट काठमाडौँका लागि छुटेको उक्त माइक्रोबस सम्पर्कविहीन रहेको थियो। सशस्त्र प्रहरीका सहायक प्रवक्ता समेत रहनुभएका डीएसपी शैलेन्द्र थापाले पनि आइतबार बिहान मात्रै पहिरो पन्छाउने क्रममा दुईवटा सवारीबाट 10 जनाको शव निकालिएको जानकारी दिनुभयो। यसअघि आइतबार बिहान मात्रै गोर्खाबाट काठमाडौँ आउँदै गरेको बसका 3 जनाको शव निकालिएको थियो। यद्यपि उक्त बसलाई अझै पहिरोबाट निकाल्न सकिएको छैन। यसअघि शनिबार साँझ बुटवलबाट काठमाडौँ आउँदै गरेको एक माइक्रोबस र त्यसमा सवार रहेका 14 जनाको शव उद्धारकर्ताले फेला पारेका थिए। उद्धार कार्य अझै जारी रहेको छ। अहिलेसम्म यही झ्याप्ले खोलामा मात्रै 24 जनाको शव फेला परेको छ। अझै पहिरो पन्छाउने र सवारी साधन खोज्ने क्रम जारी नै रहेको छ। जनप्रतिनिधि विक्रमजङ राणाले उद्धार स्थलबाटै आफ्ना आफन्तहरू हराइरहेको भए सम्पर्क गरिदिन अनुरोध गर्नुभएको छ। पहिरो तलसम्म पुगेको छ। अहिलेसम्म हराएको भनिएको आधारमा बढी खोज तलास भइरहेको छ। त्यसकारण राणाले कोही आफन्तहरू यात्रामा रहेको तर सम्पर्कमा नआएको भए जानकारी गराउन अनुरोध गर्नुभएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।